Audio Jungle.
आमेन। हामी कति वर्ष भयो होला चर्चमा गएको थाहा भएन नि, तर चर्चभित्र गएर हामीले के के कुरा गर्यौं त्यो सब कुरा पनि हामीलाई थाहा छैन। कतिचोटि हामीले दुःखको घडीहरू सामना गर्यौं। दुःखको घडी सामना गर्दा सायद अब त भनेर मनमा हरेस पनि लाग्यो होला, तर त्यो समय फेरि परिवर्तन भएर हाम्रो जीवनमा सुखको घडी पनि आयो। सुखको घडी आउँदाखेरि सबै रमाइलो, आँगनै रमाइलो, सबै कुरा रमाइलो। हामीलाई परमेश्वरले भावना सहितको मान्छे बनाएको कारणले सुख दुःख, निराश खुसी भइरहन्छ। तर यो सबै कुरा हुँदा हुँदै तपाईँ चर्चमा आउनु हुँदा हुँदै, तपाईँ भेटी दिँदा दिँदै, उपवास बस्दा बस्दै, लामो लामो समय प्रार्थनाहरू पनि गर्दा गर्दै, खुरन्दर रूपमा वचन अध्ययन गर्दा गर्दै, तपाईँ र मेरो आफ्नो मनभित्र म के को लागि गर्दैछु यो जस्तो कोही बेला लाग्दैन तपाईँलाई? के को लागि गर्दैछु? म यति लामो प्रार्थना गर्दैछु, उपवास बस्दैछु, सायद बिमारीले मलाई उत्तर दिनु होला चङ्गाईको लागि, सायद खाँचोमा परेकोहरूले मलाई उत्तर दिनु होला मेरो खाँचो पुरा होस् भनेर, आवश्यकतामा भएकाहरूले भन्नु होला मेरो आवश्यकता पुरा होस् भनेर मैले कुरा गर्दैछु। के यत्तिकै लागि मात्रै परमेश्वरको वचनले हामीलाई आशा दिन्छ कि यो भन्दा अरू पनि माथिको कि अझै धेरै आशाहरू परमेश्वरले वचनमा हामीलाई दिनुभएको छ? कोही बेला हामीले हाम्रो आफ्नो विश्वासको यात्रामा हामी बढ्दै गर्दाखेरि म कहाँ पुगिसकेँ भनेर पनि सोच्नु जरुरी छ होला। सोच्नु जरुरी छ नि। हामी आमा बुवाहरू कोही बेला यसरी सोच्छौँ, पहिला परिवार जोड्नुभन्दा अगाडि परिवार जोड्ने सपना, परिवार जोडिसके पछाडि परिवारको सदस्यहरू हुने सपना आदि इत्यादि, घर बनाउने सपना, नानीहरूलाई पढाउने सपना, नानीहरूलाई एक ठिक टुङ्गोमा नोकरीमा या त सुरक्षित एउटा इज्जतदार परिवारमा सेटलमेन्ट भएको हेर्ने हाम्रो एउटा आमा बाउको चाहना। जब त्यो नानीहरू हामीले चाहेर प्रार्थना गरे अनुसार ठिक समयमा सबै कुरा गर्दै गएपछि बाउ आमाको मनमा एक प्रकारको धन्यवादको ढुक्कपन हुन्छ, बल्ल ढुक्कै भयो। कतिजना वरपरका साथीभाइहरूले यसो भन्छ, तिमीले त तार्यौ हौ आफ्नो व्यवहार, हुर्कायौ छोराछोरी हो कि जस्तो पनि लाग्छ। तर हाम्रो कर्तव्यहरूले अझै पनि हामीलाई अगाडि बढ्नुपर्छ भनेर देखाइराखेको हुन्छ हामीलाई। हाम्रो परमप्रभु परमेश्वरले पनि हामीप्रति हेर्ने दृष्टिकोण त्यस्तै नै हो। यतिका वर्षदेखि मेरो छोराछोरी चर्चमा छन्, चर्चको सेवकाईमा छन् कतिजना, अनि कतिजना सेवकाईमा नहुँदाखेरि पनि सेवा सङ्गतिमा, प्रार्थनामा निरन्तर छन्। तर परमप्रभु परमेश्वरको चाहना र परमप्रभु परमेश्वरको हेराइ चाहिँ मण्डली हामीप्रति चाहिँ अलग छन्। सो तपाईँसँग आज अलिकति घरेलु, पारिवारिक, व्यावहारिक कुराहरू गर्दै हामी अगाडि बढौँ। के तपाईँले यतिकै लामो वर्षसम्म विश्वासको जीवनमा अघि बढ्नु भएको कुराहरूको विषयमा कोही बेला मूल्याङ्कन गर्नु भएको छ? म के गर्दैछु भनिकन, म कहाँ जाँदैछु भन्ने कुरो थाहा छ? बाइबलले के भन्छ थाहा छ? हरेक मानिसको निम्ति मृत्यु निश्चित छ, तर मृत्यु पछाडि इन्साफ नियुक्त गरिएको छ भनेर हिब्रू 9:27 पदमा लेख्छ। नपल्टाउनुहोस्। अन्तिम डेस्टिनी, गन्तव्य भनेको चाहिँ के रहेछ? हाम्रो न्याय आसनको अगाडि उठ्नु हाम्रो गन्तव्य हो। जुन दिन यो पृथ्वीको हाम्रो नित्य कर्म सिद्ध्याएर हामी आत्माको संसारमा परमेश्वरको घरमा प्रवेश गर्छौँ, त्यो दिन चाहिँ हामी सबैजनाको निम्ति, इन्डिभिजुअल पर्सनको निम्ति न्याय राखिएको छ। अनि त्यो न्यायमा तपाईँ र मैले जीवनमा यो पृथ्वीमा जे जे कुरा गर्यौँ, भोग्यौँ, देख्यौँ, सुन्यौँ, सब कुराको हिसाबहरू माथि राखिएको छ।
कतिचोटि निराश लाग्छ आफैले आफैलाई, जब आफूले सोचेको भन्दा विपरीत कुराहरू देखा पर्छन् मण्डलीमा, अनि ए अब के बिना बिचमा भनेर कुम्लो कटेरो कस्नु भन्ने प्रकारको अवस्थाहरू सृजना हुन्छ मेरो मनमा पनि। तर फेरि त्यो अन्तिम न्यायको दिनको सम्झना गर्दाखेरि परमेश्वरले त्यति बेला मलाई प्रश्न गर्नुभयो भने मेरो उत्तर के हुनेछ? मैले तँलाई उद्धार दिनको लागि र अनन्त जीवन दिन, पाप क्षमा गर्नको लागि क्रुसको मृत्युसम्म नाइ गरिन भने मैले तँलाई दिएको जिम्मेवारीमा तैँले यसरी भन्न पाउँदैनस् भनेर परमेश्वरले मलाई भन्यो भनेदेखि मेरो निम्ति त्यति बेला उत्तर हुने छैन। सो तपाईँले जे कुरा पनि मण्डलीमा गर्नुहुँदैछ, मण्डलीको पास्टरलाई खुसी बनाउने हेतुले गर्नु भएको छैन भनिकन म आशा गर्छु। मण्डलीको समितिहरूले तपाईँले गर्नुभएको उत्तम कामको स्याबासी दिन्छन् या मैले अझै असल काम गरेँ भने मैले पाएको जिम्मेवारी भन्दा अलिक ठुलो जिम्मेवारी मलाई सुम्पिन्छन् भन्ने आशाले त तपाईँले मण्डलीमा सेवा गर्नुभएको छैन होला। तर म फर्काएर तपाईँलाई कहाँ लाँदैछु भने, म मण्डलीमा सानो कुरा होस् या ठुलो कुरा जे पनि गर्दैछु, जब म मेरो पिताको अनन्तको घरमा सधैँभरिको लागि जानेछु त्यति बेला मेरो हिसाब किताब हुनेछ भन्ने कुराको ध्यान चाहिँ मनसपटलमा बोक्नु जरुरी छ। जब त्यो ध्यान बोकेर मण्डली चर्चमा आउँछौँ तब मण्डलीलाई कर गर्नु पर्दैन। तपाईँ प्रार्थनामा आउनुहोस्, सङ्गतिमा आउनुहोस्, उपवासमा आउनुहोस्, समयमा मण्डलीमा प्रवेश गर्नुहोस् भनिराख्नु जरुरी पर्दैन। किन भन्दाखेरि यो संसारमा हामी सबैजना एउटै लक्ष्यको दौडमा दौडेका छौँ। खासमा मेरो उद्देश्यलाई पुरा गर्ने ठाउँ यो ठाउँ होइन, परमेश्वरको उद्देश्यलाई पुरा गर्ने जीवन चाहिँ मेरो जीवन हो। अनि परमेश्वरको उद्देश्य पुरा गर्ने ठाउँ चाहिँ मण्डली भएको कारणले मण्डलीको नेतृत्वमा रहेर हामी जे गर्छौँ, तपाईँलाई सायद धेरैचोटि उत्साहको खाँचो पर्ला, उत्साह नमिल्ला, सहायताको खाँचो पर्ला, सहायता नमिल्ला, प्रेमको खाँचो पर्ला, प्रेम नमिल्ला। हामीले चाहेको भन्दा विपरीत कुराहरू हाम्रो जीवनमा हुँदै गर्दा तपाईँ आफ्नो मनमा कुन निष्कर्षमा पुग्नुहुन्छ? बुझेन हौ यो मान्छेहरूले मलाई, कति गर्नु हो बरु तपाईँले आफ्नो मनको असन्तुष्टता अर्को मान्छेलाई भन्दै अर्को मान्छेलाई भन्दै हिँड्नु तपाईँको निम्ति लाभदायक छ कि? जेसुकै होस्, जसुकैले जेसुकै भनोस्, तर मेरो प्रभु तपाईँ अनि मेरो बीचको सम्बन्धलाई म कहिले पनि अलमलमा पार्ने छुइनँ भनेर अगाडि बढ्नुभयो भने तपाईँ विश्वासबाट कहिले पनि निराश हुनु पर्दैन। आमेन। कहिले हताश हुनु पर्दैन। किन भन्दाखेरि मैले अघि पनि भने, अन्तिम गन्तव्यमा एक दिन हाम्रो हिसाब हुनेछ। बाइबलमा एउटा घटना मलाई अस्ति अध्ययन गर्दै गर्दा मैले पद त बिर्सेँ, बडो दामी। खेतमा काम गर्दै गर्दा केही काम गर्ने व्यक्तिहरूलाई खेतको मालिकले चाहिँ लगाएछ काममा। सबैजना काममा आयो, कोही दिउँसो दिउँसो आयो, कोही बेलुका बेलुका आयो, काम गर्यो सबैजनाले। अनि बेलुका पैसा तलब पाउने बेलामा सबैजना अगाडि मालिक अगाडि आयो। बिहानैदेखि काम गर्ने मान्छेले पनि त्यति नै पैसा पायो, दिउँसो आएर काम गर्नेले पनि त्यति नै पैसा पायो, अनि बेलुका बेलुका काम सक्ने बेलामा आएर काम गर्नेले पनि पैसा त्यति पाएपछि नि बिहानदेखि आएर काम गर्नेले मालिकलाई ल्याउ खोज्यो। अनि मालिकलाई भन्छ, अघि भर्खर आएको होइन यो त, कसरी यसले चाहिँ मैले जति बराबर पायो, मैले त बिहानदेखि काम गरेको। अनि मालिकले यसो भन्छ, तँलाई मैले यतिमै नै खेताला लगाएको हो कि होइन? हो हजुर, यतिमै खेताला लगाएको। त्यसो भए तैँले पाउनु पर्ने कुरा मैले तँलाई दिइहालेँ त, अन्त किन बिना बिचमा गनगन गर्छस्? अनि भर्खर आउने खेतालालाई पनि त्यति नै दिने मेरो इच्छा भयो, मैले दिएँ, तँलाई किन त्यहाँ? यो दृष्टान्तबाट हामी के बुझ्छौँ भन्दाखेरि हाम्रो परमेश्वरले कसलाई कसरी इनाम दिनुहुन्छ उहाँको हातमा त्यो सबै कुरा क्लियर छ।
न मैले न तपाईँले न कसैले पनि भन्न सक्दैन फलानाले चाहिँ खासमा यसरी सेवा गर्नुपर्ने थियो, फलानाको जिम्मेवारी चाहिँ खासमा यस्तो थियो, त्यो जिम्मेवारी फलानाले चाहिँ पुरा गरेन, फलानाले चाहिँ त्यो काम गर्न सक्थ्यो, उसले त्यो काम पाएन। तपाईँ र मैले भनिराख्ने दरकार छैन यो संसारमा। हाम्रो परमप्रभु परमेश्वरले जसलाई जसरी चलाउनुहुन्छ, जसलाई जसरी इनाम दिनुहुन्छ, त्यो सर्वशक्तिमान परमेश्वरको हातमा छ। पर्खिनु मात्रै पर्छ हामीले चाहिँ के भन्नुहोस् त, अन्तिम छुट्टी हुने बेला र इनाम पाउने दिन पर्खिनु मात्रै पर्छ। सो तपाईँसँग म फेरि पनि प्रश्न गर्दैछु, तपाईँ मण्डलीमा आउँदै गर्दा, तपाईँ समयमा चर्चभित्र आउँदै गर्दा, तपाईँ प्रार्थनामा जीवन जिउँदै गर्दाखेरि अन्तिम तपाईँको लक्ष्य चाहिँ के हो? लक्ष्य के हो? परमेश्वरको वचन म याकुबको पत्र 1 अध्यायको 22 पदलाई यसरी पढ्दैछु। याकुबको पत्र यहाँ के भन्छ भन्दाखेरि याकुब 1 अध्यायको 22 खण्डले यसो भन्दो रहेछ, सुन्नुहोस् ल, 19 देखि नै म पढ्दैछु, सुन्नु र गर्नु। मेरा प्रिय भाइहरू, यो कुरो जान, प्रत्येक मानिस सुन्नमा छिट्टो, बोल्नमा चाहिँ ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकतामा ल्याउँदै ल्याउँदैन। यसै कारण सबै फोहोरी कुरा, समस्त दुष्टता हटाइदेऊ र तिमीहरूको हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ। आमामा, के दामी वचन नि, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ। अब 22, तर वचन पालन गर्ने हो, तर सुन्ने मात्र भएर आफैलाई धोका दिने नहो। हेर्नुहोस् त प्रिय हो, याकुबले कति सुन्दर तरिकाले वचनबाट भन्छ, हामी वचन सुन्ने होइन तर पालन गर्ने हुनुपर्छ। मैले तपाईँलाई भने, तपाईँले वचन त अनेक सुन्नुभयो, मैले पनि मेरो यो 30औं वर्षको इसाई जीवनमा लाखौं लाख वचनहरू सुने, तर त्यो वचन सुन्नु र त्यो वचनलाई हाम्रो जीवनमा कार्यमा उतार्नु चाहिँ कतिको सफल भयो कि भएन भनेर तौलिने जिम्मेवारी चाहिँ मेरो हो। प्रियहरू, तपाईँसँग मेरो आग्रह छ, परमेश्वरको वचनको आज्ञा पालन गर्नुपर्छ भनेर भन्दा भन्दा झर्को लाग्न सक्छ, हामी मान्छे हो। तर परमेश्वरको वचनले हामीलाई के कुराको निम्ति चाहिँ उत्साहित गर्छ, के कुराको निम्ति जोड दिन्छ भन्दा हामीले सुन्नु मात्र होइन, पालन गर्नु जरुरी छ। यदि कुनै व्यक्तिले परमेश्वरको वचन सुनेर पालन गरेन भने त्यो चाहिँ आफ्नो मुख ऐनामा हेरेर एकैछिन पछाडि बिर्सिने जस्तो भनेर यहाँ परमेश्वरको वचनले भन्दछ। हेर्नुहोस् त, मुनि यहाँ 21 ले कति मिठो भन्छ, यसै कारण सबै फोहोरी कुरा, फोहोरी कुरा। यहाँ हेर्नुहोस् त, यहाँ पानी राखेको छु मैले। यो पानी राखेको कारणले यो कपको के छ, वास्तविक काम छ। तर यो ठाउँमा मैले मैला राखेँ भने यो कप जति नै राम्रो देखिए तापनि प्रयोग गर्ने योग्यको हुँदैन। हाम्रो आत्मिक जीवनमा पनि हामीले परमेश्वरको वचन जति बेसी लगायो उति नै बेसी हामी काम लाग्दो बन्छौँ। आमेन। उति नै बेसी हामी काम लाग्दो व्यक्ति बन्छौँ। अब सुन्दै जानुहोस् मुनिपट्टि, थोरै कुरा समस्त दुष्टाइलाई हटाइदेऊ। तपाईँ र म आफैले नै हाम्रो जीवनबाट यो कुरो चाहिँ असल र यो कुरो खराब भनेर छुट्याउन सक्ने भएको छौँ हामी विश्वासमा। यो कुरो सही र यो कुरो गलत भनेर चिन्ने विश्वासी हामी भएको छौँ। तर सही कुरा सही हुँदा हुँदै पनि हाम्रो जीवनमा त्यसले मान्यता र प्राथमिकता पायो कि पाएन, त्यो तपाईँ र मेरो आफ्नै जीवनको निर्णय हो। अनि यहाँ भन्छ तिमीहरूको हृदयमा रोपिएको वचन। आमेन, हालेलुया। अलिक ठुलो स्वरले हालेलुया। वचन रोपिनुपर्छ हाम्रो हृदयमा। जति बेसी वचन रोपियो उति बेसी हाम्रो हृदय सुरक्षित बन्छ, आशिषित बन्छ। अनि रोपिएको बिउलाई कुनै पनि किसानले अवहेलना गर्दैन। त्यो ठाउँमा बिउ रोपिएको छ भने त्यो बिउ नाश नहोस् भनेर किसानको दृष्टि जहिले पनि हुन्छ। जति बेसी हाम्रो हृदयमा परमेश्वरको वचन रोपिन्छ, उति बेसी हाम्रो किसान स्वरूप परमेश्वरको नजर चाहिँ हाम्रो हृदयमा हुन्छ, हाम्रो जीवनप्रति हुन्छ। किनभने वचन रोपिएको हृदयमा नै येशू ख्रीष्टको आँखा जहिले पनि हुन्छ, किनभने उहाँ चाहिँ किसान पनि हो भनेर वचनले भन्छ। सो त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरको वचन कति बेसी रोप्छौँ, आज्ञा पालन गरेर हामीले वचनलाई रोप्नुपर्छ। मुनिपट्टि भन्छ, वचन नम्रतापूर्वक धारण गर अनि जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ। हामी इसाईहरू सबभन्दा बेसी सङ्घर्ष गरेको भाग भनेको प्राण हो, आत्मा होइन। प्राण, हामीसँग लोभ छ, लालच छ, ईर्ष्या, डाह छ, भावनाहरू छन्। यो कुराद्वारा हाम्रो इसाईहरू सङ्घर्ष गरिराखेको हुन्छ। सानो एउटा कुरा, जुन कुरो सायद ठन्डा दिमागले सोच्यो भनेदेखि त्यो हाम्रो फाइदाको लागि हुन सक्छ, तर प्राणले हामीलाई जुरुक्क उचालेर के भन्छ भन्दा, भन के भनेको त्यसले मलाई ल्याउनु खोजेको हो कि? तर त्यो वचनले भरिएको हृदय भयो भनेदेखि चाहिँ वचनको माझधारमा रहेर हामी सोच्छौँ, तर वचनले नभरिएको हृदय छ भने त्यसले हामीलाई प्राणलाई आक्रमण गर्छ। जब प्राणलाई आक्रमण गर्छ तब हामीलाई दुष्टको बन्धनमा पर्न सजिलो हुन्छ। त्यसकारणले वचन सुन्ने होइन, पालन गर्ने हुनुपर्छ। तपाईँ आराधनाको दिन नछुटाउनुहोस् है। आराधनाको दिन चार पाउले टेकेर भए पनि नछुटाउनुहोस्। यदि तपाईँ स्वस्थ हुनुहुन्छ, घरमा पाहुना आएको कारण, किस्तामा जानु परेको कारण, साथीको बर्थडेमा जानु परेको कारण, आजै नै सपिङमा जानुपर्ने कारण चर्च जान नरोकिनुहोस् है। किन भन्नुहोस् त, मसँग सबात दिन, विश्रामको दिनको लामो स्टडीहरू छ। यदि हामीले परमेश्वरको वचन अनुसार म सफल भए विश्वासमा, मैले प्रभुलाई विश्वास गरेको सफल भयो भनेर आफैलाई धन्यको महसुस गर्नुहुन्छ र अन्तिममा न्यायको दिनको अगाडि चाहिँ विश्राम दिनको सम्बन्धमा मैले प्रभुलाई फेरि पनि झुट बोल्नु पर्दैन भनेर तपाईँलाई लाग्छ भने तपाईँ विश्रामको दिनको विषयमा तपाईँले सुन्दा पालन गर्नुहोस्, पालन गर्नुहोस्। जोको पाठ, हिजोको हाम्रो युथहरू नरिसाउनु ल, जोको पाठ पनि नभनौँ। एउटा मैले हिजो मोशाले दिएको 10वटा व्यवस्थाको नामहरू टिप्नु लाउँदै थिएँ नानीहरूलाई। त्यहाँ यसरी लेखेको छ, नचोर भनेर लेखेको छ। त्यो व्यवस्थाको विधि हो, चोर्नु हुँदैन। अनि नानीहरूलाई मैले सोध्दै थिएँ, तिमीहरूले इक्जाममा चोर्यौ भनेको सबैले चोरेको रहेछ। इक्जाममा चोर्यो भनेको कोही पनि नचोर्ने छैन रहेछ। मैले भन्नु खोजेको कुरो चाहिँ उनीहरूले कुरो बुझेको थिएन, तर अब कुरो बुझ्यो। इक्जाममा चिटिङ गर्नु पनि चोर्नु हो, त्यो चोर्नु पनि परमेश्वरको वचनको विरुद्धमा हो भन्ने कुरा हिजो बुझ्यो। अब तिमीहरूले चोर्नु हुँदैन। तपाईँले कतिजनाले साउनको मेहन्दी लाउनु भयो? साउनकै पर्व मानेर मेहन्दी त लाउनु भएको होइन, मलाई थाहा छ, तर दिदीबहिनीको सिँगार पटारको एउटा औजार भएकोले गर्नुभयो। बाइबलमा तिमीहरूले कुनै देवी देवताहरू नखोप्नु भनेर पनि लेखेको छ व्यवस्थामा। जतिले लाउनु मेहन्दी यो सिजनमा, प्रभुलाई नपाएकाहरूले चाहिँ आफूलाई माया गर्ने मान्छेले माया गर्छ कि गर्दैन भनेर गाढा रङ देखाउनको लागि साउनमा मेहन्दी लाउँछ। अनि उनीहरूले आफ्नो आस्थाको नामको व्यक्तिको नाममा 30 दिन उपवास बस्छ। हाम्रो छोराछोरीहरूले नाम खोप्छ यहाँ। तपाईँ र म वचन सुन्ने मात्रै भयौँ, पालन गर्ने भएनौँ। कलमले कोर्नुहोस् या मेहन्दीले कोर्नुहोस् या ट्याटु बनाउनुहोस्, यो परमेश्वरको वचन देखि बाहिरको कुरा भएको कारणले, किनभने हाम्रो यो शरीर ख्रिस्टको महिमाको निम्ति हो। आमेन, आमेन, अलिक ठुलो स्वरले आमेन। त्यस कारणले गर्दाखेरि प्रियहरू, तपाईसँग मेरो हार्दिक अनुरोध छ कि मलाई मेरो परमप्रभु परमेश्वरले राखिदिनु भएको कुरा यूहन्ना सुसमाचार 14 अध्याय पनि म हेर्न चाहन्छु। यूहन्ना सुसमाचार 14 अध्याय को 23 पदलाई म यसरी पढ्दैछु, सुन्नुहोस् ल ध्यानले। यीशुले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, कसले भन्नुहुँदैछ अरे? सबैले भनिदिनुहोस् त, कसले भन्नुहुँदैछ अरे? यीशुले भनिसकेपछि मलाई दोष लाउनुहुन्न नि तपाईँले नि, मलाई मात्रै घोचेर भन्छ भनेर भन्नुहुन्न होला, कृपया गरेर। यीशुले भन्नुभयो अरे, के भन्नुहुँदैछ र सुन्नुहोस् ल, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ। आमेन भनिदिनुहोस् त सबैले, अझ ठुलो स्वरले आमेन। तपाईँले प्रेम गर्नुहुन्छ यीशुलाई भन्दाखेरि तपाईँले भन्नुहुन्छ अफकोर्स I love. त्यसो भए प्रेमको प्रमाण तपाईँले के दिनुहुन्छ? मैले यीशुलाई प्रेम गरेको हो भनेर तपाईँ 40 दिन भोक हडताल गर्नुहुन्छ? कतिजना व्यक्तिहरूको सायद त्यस्तै त नहोला, तर म साँच्चै विश्वासी हो भनेर प्रमाण देखाउनको लागि उपवास बस्ने विश्वासीहरू पनि हुन्छन् जस्तो लाग्छ मलाई। त्यसो गर्दाखेरि चाहिँ मेरो येशू ख्रीष्टलाई मैले प्रेम गर्छु भन्ने कुराको प्रमाण त्यो यथेष्ट हुँदैन, पर्याप्त हुँदैन। मैले मेरो येशू ख्रीष्टलाई प्रेम गर्छु भनेर यत्रो क्रुसको ट्याटु बनाएर प्रमाणित हुँदैन म येशूलाई माया गर्छु भनेर। क्रुसको लकेट झुन्डाएर पनि हुँदैन, छाती नैभरि वचन लेखेको लुगा लगाएर पनि प्रमाणित हुँदैन कि म येशूलाई माया गर्छु। चर्चमा सबैभन्दा अगाडि आएर अगाडि बसेर पनि म येशूलाई प्रेम गर्छु भनेर प्रमाणित हुँदैन। त्यसो भए केले प्रमाणित हुन्छ? केले प्रमाणित हुन्छ? र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुन्छ र हामीले त्यसकहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। मलाई प्रेम गर्नेले मेरो वचन पालन, मलाई प्रेम नगर्नेले मेरो वचन पालन गर्दैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, मलाई पठाउनुहुने पिताको हो। हालेलुया। मलाई प्रेम नगर्नेले चाहिँ मेरो वचन पालन गर्दैन भनेर स्पष्ट यीशु स्वयंले भन्नुभएको छ। तपाईँलाई आजको दिनसम्ममा पनि तपाईँले कमाएको दशांश विश्वासयोग्यता तरिकाले मण्डलीमा ल्याउनु पर्छ है। तपाईँले यो प्रत्येक मण्डलीको अगुवाको दायित्व र जिम्मेवारी हो कि परमेश्वरको व्यवस्थालाई सिकाउनु। किनभने वचनमा लेखिएको छ, वचन सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई लाभदायक छ भनेर भन्छ। कतिजनाले यही वचन सुनेर मण्डली छोडिदिएर जान्छ, जहाँ सिकाउनु पर्ने कुराको विषयमा सिकाउँदैनन्। मान्छेको मनमा खुसी लागेको कुरो सुन्न चाहने ऋतु आएको छ अहिले। आफूलाई मन लागेको मान्छेहरू भेट गर्ने स्थान भएको छ चर्च। आफूलाई मनपर्ने कुरा सुन्न खोज्छन् हाम्रो कानहरू, अनि त्यता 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 घुमिबस्छन्। तर परमेश्वरले चाहिँ अब अन्तिम दिनहरूमा मण्डलीलाई के कुरा सुन्न, के कुरा सुनाउन चाहनुहुन्छ भन्ने कुराको खोजाइमा हामी जिउनु पर्छ। तब मात्र हामी मण्डली बलियो मण्डली बन्छौँ, विश्वासयोग्य मण्डली बन्छौँ, अनि प्रभुले चाहेको मण्डली हामी बन्छौँ। म मण्डलीको गोठालो, मण्डलीको आत्मिक पिताको रूपमा प्रभुले जिम्मेवारी दिनुभयो। हरेक पिताको सपना आफ्नो छोराछोरीहरू सफल होस्। बाइबलले स्पष्ट रूपमा के भन्छ थाहा छ? तिम्रो छोराले माछा माग्दा सर्प दिँदैनौ, रोटी माग्दा बिच्छी दिँदैनौ। जब तिमी दुष्ट पिता भइकन आफ्नो छोराले असल कुरा माग्दा असलै दिन्छौ भने स्वर्गमा भएको तिम्रो पिताले झन् झन् बढ्ता गरेर दिनुहुन्छ। आमेन। हजुर आमेन। तपाईँलाई यस्तो लाग्ला सायद फलानालाई चाहिँ अलिक बेसी पास्टरले वास्ता गर्छ, मलाई चाहिँ गर्दैन। लाग्छ, तपाईँलाई लाग्छ, पक्का लाग्छ, किनभने हामी मान्छे हौ। तर म फेरि तपाईँलाई के होसियारी दिलाउँदैछु भन्दा, तपाईँ चर्चमा मलाई फलानाले कतिको वास्ता गर्छ भनेर खोज्नु आउनु हुँदैछ कि म र मेरो परमेश्वरको सम्बन्ध बलियो बन्दैछ भन्ने कुरा बुझ्न आउनु हुँदैछ? यो तपाईँ र मेरो व्यक्तिगत जीवनको प्रश्न हो। जब परमेश्वरको वचनको आज्ञा पालनमा हामी विश्वासी अगाडि बढ्छौँ, तब परमेश्वर अत्यन्त खुसी हुनुहुन्छ। आमेन। मैले तपाईँलाई नेपालीमा एउटा उखान छ, अनुचित नहोस् ल, घोग्रे ठ्याक लगाउन मलाई परमेश्वरले अधिकार दिएको होइन। के ठ्याक अरे? घोग्रे ठ्याक। घोग्रे ठ्याक लगाउन मलाई परमेश्वरले जिम्मेवारी दिएको होइन। एक दिन मेरो निम्ति इन्साफ छ, अनि त्यो इन्साफमा प्रभुले मलाई सोध्नेछ। बाइबलले भन्छ, बाइबल शिक्षकहरूलाई बबर इन्साफ हुनेछ, वचन सिकाउनेहरूलाई बबर न्याय प्रभुले दिनुहुन्छ भनेर वचनले भन्छ। त्यसकारणले बडो होसियारको साथमा वचन सिकाउनु पर्ने जिम्मेवारी पाएका छौँ। अब सिकाउने मात्रै पनि त होइन नि, जीवनमा आफूले पनि त्यो कुरालाई अनुसरण गरेको हुनु पर्यो, तब गएर त्यो जीवन वचन, त्यो वचन चाहिँ जीवनमा परिणत हुन्छ। आमेन। मैले सुरु तपाईँलाई कहाँबाट गरेको थिएँ भन्नुहोस् त? वचन सुन्ने मात्रै होइन, पालन गर्ने हुनुपर्छ। सो तपाईँलाई मेरो फेरि प्रश्न, तपाईँ येशूलाई माया गर्नुहुन्छ भने, म येशूलाई माया गर्छु भने येशू ख्रीष्टले बोलेको वचन म पालन गर्छु गर्छु। नगर भनेको कुरा म कहिले गर्दिनँ, नबोल भनेको कुरा म कहिले बोल्दिनँ, नजा भनेको ठाउँमा म कहिले जान्न, नसोच भनेको कुराहरू म कहिले सोच्दिनँ। मेरो मनसँग मेरो आत्माको कोही बेला सङ्घर्ष हुन्छ। तपाईँलाई थाहा छ, मत्ती 26 अध्यायमा आएर यीशुले चेलाहरूलाई भन्छन्, भयो ठिकै छ, अब तिमीहरू सुती बस, जेसुकै गरी बस, तर एउटा कुरा याद गर, प्रार्थना गर अनि परीक्षामा नपर, किनभने तिमीहरूको आत्मा चाहिँ तयारी छ तर तिमीहरूको शरीर चाहिँ दुर्बल छ भन्छ। आज हामी मण्डलीमा गएको यतिका वर्षमा आफैले आफैलाई आत्मामा बलियो भएको, परिपक्व भएको, उन्नतिमा बढेको हामीले महसुस गर्दैछौँ। प्रभुलाई धन्यवाद होस्। तर कहीँ कतै शरीरको केही भागहरूमा हामी कमजोर भएका कुरालाई हामीले स्वीकार गर्नुपर्छ। शरीरले प्रियहरू आफूलाई मनपर्ने कुराहरू मात्रै कलेक्सन गर्छ, आँखाले आफूलाई मन परेका कुरा मात्रै भेला गर्छन् आँखाले। अनि त्यो कुरो जब भित्र गएर मनमा जब स्टोर हुन्छ नि, मैले अघि पनि भनिसकेँ, पानी भरिनु पर्ने मगमा मैला भरिन्छ, अनि मैला भरेको मगबाट मैला नै कुरा बग्छ। हामी बडो होसियार हुनुपर्छ। तपाईँ चर्चमा आउँदा जहिले पनि एउटा जिज्ञासामा आउनुहोस्, यतिको वर्षसम्म म गएँ चर्चमा, मेरो चर्चले के मूल्याङ्कन गर्यो भन्ने सोच नरहोस् हामी कसैमा, तर यो मूल्याङ्कन रहोस्, यतिका वर्षसम्म म चर्चमा म र मेरो परमेश्वरको सम्बन्ध बलियो बनाउन गइराखेको छु। हालेलुया। मेरो पास्टरलाई म यति खुसी बनाउँछु, धन्यवाद तपाईँको प्रयासको लागि, तर मलाई खुसी बनाउनु भन्दा पहिला परमेश्वर पवित्र आत्मालाई खुसी बनाउने जो मान्छेले प्रयास गर्छ, जब परमेश्वर खुसी हुन्छ तब सबै समुदाय खुसी हुन्छ। आमेन। सब समुदाय। बाइबलमा तपाईँले प्रकाशमा 2-3 अध्यायमा 7वटा मण्डलीको विषयमा चर्चा गरेको पाउँछौँ। सबैभन्दा खुसी फिलाडेल्फियाको मण्डलीसँग पवित्र आत्मा भएको छ। एफिसससँग, सार्डिससँग, पर्गाममसँग, लाउडेकियासँग, सबैसँग परमप्रभु परमेश्वरले प्रतिक्रिया दिन्छन्। तर फिलाडेल्फिया परमप्रभु परमेश्वर खुसी हुनुहुन्छ, किनभने त्यो मण्डली परमेश्वरको वचनलाई पालन गर्ने, मण्डलीको प्रेम एकतामा कायम राख्ने, आफ्नो जिम्मेवारीलाई पूरा गर्ने मण्डली जोसँग पवित्र आत्माले उदाहरण दिन्छ, म तसँग खुसी छु। कति मण्डलीले यसो पनि भन्छ, तैँले पहिलो प्रेमलाई गुमाएको छस्, त्यसकारणले म आउनुभन्दा अघि सम्झी फर्की कहाँबाट चुकेको छस्। धेरैचोटि हामी चुकेको छौँ, हामी चुकेको ठाउँमा फेरि पुगेर हामी चुक्ने अवस्थामा हुँदैनौँ, तर त्यो चुकेको ठाउँमा पुगेर फेरि हामी पूर्ण निर्माण हुनेछौँ। आमेन, हजुर आमेन। त्यसकारणले भन्छ यूहन्नाले, कति मिठो कुरा तपाईँले पढ्नुहोस् त, कस्तो दामी लाग्छ मलाई त यो नै। यहाँ भन्छ कि अब हामीले चाहिँ यदि परमेश्वरको वचन पालन गर्छौँ भने हामी उहाँलाई प्रेम गर्छौँ। हामी मनमा जहिले पनि नयाँ भएको व्यक्ति बन्नुपर्छ। मसँग मत्ती 18 खोल्नुहोस् त, मत्ती 18 को 3 लाई म पढ्छु। यहाँ यसो भन्छ, स्वर्गको राज्यमा सबैभन्दा महान भनेर यहाँ वचन छ। अनि यहाँ म यसरी पढ्दैछु, त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को छ? म पढ्दैछु, को हो? उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूको माझमा उभ्याउनु भयो र भन्नुभयो, साँचो म तिमीलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले पनि स्वर्गको राज्यमा पस्ने छैनौ। सबैले एकताल भन्नेछ हालेलुया, अलिक ठुलो स्वरले हालेलुया। म बिसन्चो भएको कारणले बिस्तारै बोल्दैछु है, तर बिमारी हुँदा पनि भोल्युम चाहिँ सानो हुँदैन रहेछ, निकै ट्राई गरेँ हुँदैन रहेछ। स्वर्गको राज्यमा को जान्छ अरे? त्यसलाई व्याख्या गर्नु जरुरत छ र छैन नि। तर बालक भनेको चाहिँ नि परिवर्तनशील एउटा मानिस जीवन हो। नानीहरू एकछिन झगडा पर्छ तर ईर्ष्या नराखिकन मिल्छन्। संसारको मान्छेले के भन्छ थाहा छ? नानीहरूमा देउता बसेको हुन्छ भन्छ। भन्छ कि भन्दैन? किनभने उनीहरूसँग झुट हुँदैन, डाहाको बिउ हुँदैन, भण्डार हुँदैन। हाम्रो आत्मिक जीवनमा पनि यो स्वभाव हामीले अपनाउनु जरुरी छ। धेरैचोटि मण्डली यो कुरामा सङ्घर्ष गरिराखेका छन्। घरिघरि त्यही कुरामा मण्डली सङ्घर्ष गरिराख्नु भनेको चाहिँ विश्वासमा कमजोर हुनु हो। शैतानले तपाईँको विश्वासलाई छपनीमा चालेको जस्तो चाल्न चाहन्छ, चाल्नीमा चालेको जस्तो चाल्न चाहन्छ। अनि त्यो चालिँदाखेरि तपाईँ र म भुस बन्ने कि अन्न बनिने, बाइबलले त्यो पनि उदाहरण दिन्छ। चेलाहरू जो येशू ख्रीष्टसँगै नै थिए, त्यो चेलाहरूको बीचमा पनि होडबाजी थिएछ, को ठुलो भनेर। कतिचोटि हाम्रो मानवीय स्वभावमा पनि यो हुँदो रहेछ। म पनि त्यो मान्छे नै भएको कारणले त्यो मनमा आउँदो रहेछ। तर यो आउनु भनेको चाहिँ के रहेछ अरे भन्नुहोस् त? त्यो आउनु भनेको चाहिँ आफै परमेश्वरको वचनमा नरहनु हो। येशू ख्रीष्टले बालकलाई लिएर भन्छ, साँच्चै म तिमीलाई भन्दछु, मन परिवर्तन भएर साना बालकहरू जस्तो। हाम्रो मन परिवर्तन हुनु जरुरी छ। यो मनले तपाईँलाई सही दिशातिर लान सक्छ, गलत दिशातिर पनि लान सक्छ। अर्काको अनुहार पढेर तपाईँले मलाई हेरेपछि किन यसको अनुहार कालो भएको नभन्नुहोस्। तपाईँलाई हेरेर त्यो कालो भएको होइन, बिचरा बिमारी हुन सक्छ, विभिन्न परिस्थितिमा ठोकिएको हुन सक्छ। तर तपाईँले अनुहार हेरेर मलाई बित्तिकै तिम्रो अनुहार चाहिँ किन कालो भनेर न्यु खोज्नु भयो भने त्यो चेला जस्तो हो, परमेश्वरको राज्यमा को ठुलो भने जस्तो। बिमारी हुने बित्तिकै, सरी, बिमारी भएको बेला मलाई देख्ने बित्तिकै मेरो श्रीमतीले चाहिँ हाँसेर मलाई स्वागत गर्नुपर्छ। ऊ बिमारी छ नि त, उसको यसो हात छुन मैले थाहा पाउनुपर्छ नि ज्वरो आएछ भनेर। मलाई देख्ने बित्तिकै त किन ठुस्किन्छ, के रे तेरो अनुहार चाहिँ सोडा लगाएको जस्तो, के पुगेन तँलाई भनेर न्यु खोज्न थाल्यो भने त्यो परिवार कहिले पनि उँभो लाग्दैन, कहिले उँभो लाग्दैन। तर धेरैचोटि हाम्रो शरीरको भित्र मान्छेले चाहिँ त्यो खोज्दो रहेछ, अनि बाहिर गएर हाम्रो मनमा के हुन्छ, आज हाम्रो पास्टर किन कालो कालो थियो, ए बाबा कालो जन्डिस पनि लागेको हुनसक्छ, तपाईँलाई देखेर कालो भएको त होइन होला, तर हाम्रो मन हेर्नुहोस् त त्यतातिर डाइभर्ट हुन्छ। शैतानले धेरैचोटि हामीलाई गलत कुराहरूको निम्ति छिट्टो मोटिभेट गर्छन्। प्रिय मण्डली, मान्छेको रूप हेरेर तपाईँले साइनो सम्बन्ध बसाउन थाल्नुभयो, मान्छेको चरित्र र व्यवहार हेरेर तपाईँले साइनो सम्बन्ध बसाउन थाल्नुभयो भने परमेश्वरको चेला हुँ भनेर मैले तपाईँले के उदाहरण दिन सक्छु? यस कारणले गर्दाखेरि बाइबलले भन्छ बालक जस्तो मन परिवर्तन हुनुपर्छ। मन परिवर्तन हुनको लागि बाहिर पनिसमेन्ट दिएर हुँदैन। मन परिवर्तन हुन मनले मनलाई छुनु पर्दो रहेछ। मलाई पनि मेरो दाइले साफी चुटेको हो, खुट्टा माथि जिउ तल राखेर तिग्रामा पड्काएको हो, तर मेरो मनभित्र झन् कठोर म त्यति बेला भएँ। मैले पनि सकेको दिन चाहिँ म झन् कठोर भएँ। उनले मलाई खासमा सही गरोस् भनेर नै गलत कुराको निम्ति मलाई होसियारी दिलाएको हो, तर मेरो मन झन् कठोर। तर एक रात जब उहाँले दुरु दुरु रोएर प्रार्थना गर्दै थिए, मेरो भाइ प्रभु, जब उहाँ रुँदै गर्दा त्यो रात मैले यसो भनेको थिएँ, मैले प्रभुलाई त भनिनँ, प्रभु कमसेकम मेरो दाजुको मन खुसी बनाउने जीवन चाहिँ म जिउँछु भनेर मैले अठोट गरेको थिएँ। पक्का हो, प्रभु त परैको कुरा होस्, किनभने भुल गल्ती गर्ने मान्छे मलाई थाहा हुँदैन मैले गल्ती गरेको कुरा। तपाईँलाई पनि थाहा छ कतिचोटि तपाईँले गल्ती गर्नुभएको आभास छ तपाईँलाई। मैले रिसको झोकमा पास्टरलाई यो भने, फलानासँग लागेर यो भने आभास छ, त्यो हुनु जरुरी छ, हामीसँग हुन्छै हुन्छ। तर त्यो रातको मेरो दाईको प्रार्थनाले मेरो हृदय परिवर्तन भएर मैले प्रभुलाई भने, प्रभु आइन्दादेखि उपरान्त मेरो दाजुलाई दुखी बनाउने काम म गर्ने छैन। आज मेरो दाजुले जब वचनहरू बोल्दा जब हामी सँगै हुन्छौँ, उहाँले एउटा शब्द प्रयोग गर्छ, मेरो प्यारो पास्टर भाइ भन्नुहुन्छ। सम्पत्तिभन्दा ठुलो सम्मान सहितको माया होइन, मेरो प्यारो मण्डली हो भनेर म तपाईँलाई सम्बोधन गर्दा तपाईँको घरको रासिन त टर्दैन, तर साँच्चीकै म तपाईँलाई मेरो हृदयबाट माया गर्छु, जसको कारणले सबै सुतेको बेलामा म बिउजेर तपाईँको लागि प्रार्थना गर्छु। त्यसै कारणले तपाईँ छटपट गरेर म बिमारी हुँदा भोइस पठाउनु भयो, मेसेज पठाउनु भयो, त्यसले चाहिँ मनलाई छुन्छ तेरो, त्यसले मनलाई छुन्छ। मनलाई छुने तपाईँ र मेरो काम हुनु जरुरी पर्छ। यदि पास्टरले मण्डलीको मन छुनको लागि गर्ने काम कुरा पुरा गरेको छ भने तपाईँले धन्यवाद दिनुहोस् प्रभुलाई। अनि मण्डलीले पनि मन छुने काम गरेको कुरामा हामी अगुवाहरू धन्यवादी हुन्छौँ। यस कारणले बाइबलले भन्छ तिमी परिवर्तन भएर मनमा, फेरि पनि अघिको म खण्ड कहाँ अरे 18:3 मा पढ्दैछु, बालक जस्ता भएर नौ भने, त्योभन्दा माथि के भन्छ, मन परिवर्तन भएर।
कुनै रीतिले स्वर्गमा पस्दैनौ भनेको छ। कति डरलाग्दो कुरो छ प्रियहरू। तपाईँ स्वर्गमा जाने साँच्चै तपाईँ सपना छ? सबले भन्नुहुन्छ छ। के साँच्चै स्वर्गमा जाने हाम्रो जीवनबाट क्रिया कामहरू हुँदैछ? त्यो चाहिँ छ कि छैन, त्यो चाहिँ तपाईँ र मेरो आफ्नो व्यक्तिगत मूल्याङ्कन हो, व्यक्तिगत मूल्याङ्कन। बाइबलले यसो पनि भन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्दैनन्, सबै प्रवेश गर्दैनन्। म पढ्छु ल। स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। हालेलुया! अलिक ठुलो स्वरले हालेलुया। स्वर्गको राज्यमा प्रवेश गर्नु सजिलो छैन मण्डली। यतिका लामो वर्षसम्म तपाईँ र मैले के गरेको? फ्रीविल ब्याप्टिस्ट चर्चको नामलाई माथि पुराको होइन। पास्टर जोएलले भनेको कुरालाई मानेर मानेन भने अघि मैले भने घोक्रे ठ्याङ लगाइहाल्छ त भन्ने डरमा यसरी गर्नु हुँदैन। मैले यो ठाउँमा रहेको मण्डलीमा बसेर जब म आज्ञा पालन गर्छु, आराधना गर्छु, वचन सुन्छु, सेवा गर्छु, मेरो अनन्तको परमेश्वरको इच्छालाई पुरा गरेको मैले। आमेन। जो मान्छेले परमेश्वरको इच्छालाई पुरा गर्छ, शैतानले सन्चोले बस्नु दिँदैन। स्वर्गको राज्यमा त्यस्तो मान्छेहरूको विरुद्धमा शैतानले घरिघरि खबर लान्छ। त्यो सन्देश स्वर्गको माहौलमा बताउँदैछ है, त्यसले गर्छ हो के त, त्यसलाई यसो मात्रै गरिदेऊ न, गर्छ कि गर्दैन भनेर माथि स्वर्गको दूतहरूको बीचमा कुरा हुँदाखेरि सन्देशको जीवनमा त्यो परिस्थिति आइपर्दा गर्छ कि गर्दैन, परिस्थितिहरूले मात्रै नापजोख गर्छ। त्यो विश्वासी बलियो हो कि होइन भनेर विश्वासीको नाप गर्ने, अब डाक्टरको भाषामा भन्दा स्टेथोस्कोप भन्छ, कानमा लगाएर मुटु नाप्छ, यहाँ चेपेर ज्वरो नाप्छ। त्यो नाप्ने विश्वासीको नाप चाहिँ एउटै मात्रै हो, परीक्षाको बेलामा त्यो विश्वासी स्थिर रहन्छ कि रहँदैन, दुःख र कष्टको बेलामा त्यो विश्वासी स्थिर रहन्छ कि रहँदैन, त्यसले मात्रै फाइनल निर्णय हुन्छ कि यो मान्छेले मलाई साँच्चै माया गर्दो रहेछ, यो मान्छेले साँच्चै सेवा गर्दो रहेछ। हामीले हाम्रो सेवकाईको दौरानमा, अब यिनीहरू मसिनो नानीहरू त थाहा छैन यिनीहरूलाई, आज खाएर भोलि के खाउँ भन्ने दिनहरूमा पनि हामीले गुजार्यौँ। आलुको सब्जीमा झोल लगाएर आलुदम भन्नु कि भात भन्नु कि के भन्ने गुजारेर यहाँसम्म आउँदाखेरि थाहा छ परमेश्वरले दिएको बोलावटमा स्थिर रहन कति गाह्रो हुन्छ। अनेक प्रकारको लान्छनाहरू, अनेक प्रकारको भनाइहरूको बीचमा होइन प्रभु म तपाईँलाई पछ्याउँछु भनेर पछ्याउन सक्छ कि सक्दैन, त्यति बेला मात्रै फाइनल डिसिसन हुन्छ। नत्र भने प्रभु प्रभु भन्ने त तपाईँ र म भन्दा बेसी संसारमा अरू मान्छे छन्। हरेक पल्ट सास फेर्दै फेर्दै ईश्वरको नाम लिन्छन्, हरेक कदम कदममा ईश्वरको नाम लिने मान्छेहरू संसारमा छन्। घरदेखि बाहिर जाँदा ईश्वरको नाम, भित्र आउँदा ईश्वरको नाम लिने मान्छेहरूको भिड यो संसारमा छ। तर के साँच्चै नै हामी सबैजना परमेश्वरको राज्यमा पुग्ने मान्छेहरू हौँ? ग्यारेन्टेड। त्यो सुनमा पनि ग्यारेन्टेड सुन हुन्छ अरे नि दिदी, त्यो म त थाहा छैन कस्तो हुन्छ, त्यो ग्यारेन्टीवाला सुन हुन्छ अरे। त्यस्तो ग्यारेन्टीवाला सुन किन्नु हुँदैन है, 1,60,000 तोलामै किन्नुपर्छ। ग्यारेन्टेड सुन देख्दा चाहिँ नि ओरिजिनल भन्दा दामी चम्किन्छ अरे भनेको सुनेको मैले। हामी विश्वासी चम्किने हुन मात्र हुनुहुँदैन, तर हामी विश्वासी ओजनिलो बन्नुपर्छ, महत्त्वपूर्ण हुनुपर्छ। हालेलुया।
किनभने हामी परमेश्वरको राज्यमा जाने उहाँको छोराछोरी हौँ। सबैले भन्नेछौँ आमेन, आमेन। बालकहरू जस्तो भनेको चाहिँ सानो सानो कुरामा झिझाइराख्ने होइन है। कोही कोही विश्वासी चाहिँ झिझाइराख्ने हुन्छ, बालकपन भइरहने क्या, यसो नहुनु पर्ने त्यो गरे, त्यो नहुनु पर्ने त्यो भयो, यो भन्नु, त्यो बालकपन हो। त्यो अलिकति परिपक्व बन्नुपर्छ हामी विश्वास। तर हामी केमा चाहिँ बालकपन बन्नुपर्छ? प्रेममा, क्षमामा, नम्रतामा चाहिँ बालकपन बन्नुपर्छ। जिम्मेवारीमा बालकपन होइन। हामी प्रत्येकजना जिम्मेवारीमा परिपक्व बन्नुपर्छ। हालेलुया, परिपक्व बन्नुपर्छ। अनि हामी मण्डली चाहिँ प्रेरितको मण्डली जस्तो हुनुपर्छ। आउनुहोस् त, प्रेरितको किताब 17 अध्याय, सबैले फेरि भनौँ हालेलुया। अब यसो गरेर सोधे भने त छैन भन्नुहुन्छ, अल्छी लाग्यो भने पनि एकछिन बस्नुहोस् ल। 17 अध्यायको 11 र 12 मा पढ्छु। यहाँ चाहिँ लेखेको छ, बेरिया भन्ने एउटा स्थान, त्यहाँको मण्डली, उहाँका यहुदीहरू, सरी यहाँका यहुदीहरू थेसलोनिकाका भन्दा बढी भला थिए, किनभने तिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे। आमेन। ठुलो स्वरले भन आमेन। वचन उत्सुकताको साथमा ग्रहण गर्ने चाहिँ बेरियाको मण्डली थियो अरे। आज्ञा पालन गर्नुपर्छ, हुन्छ, त्यो चाहिँ के अरे? बेरियाको मण्डली। प्रेममा अगाडि बढ्नुपर्छ, बढ्नुपर्छ। अनेकतामा पनि एकता कायम राख्नुपर्छ, राख्नुपर्छ। यो बेरियाको मण्डली हो। शैतान कौडे पोथी भन्दा पनि चङ्खो छ। हाम्रो घरमा 14-15वटा भन्दा बेसी कुखुराहरू छन्, त्यसलाई खोर बनाइदिएको छु मैले। तर एउटा चाहिँ यति साह्रो चङ्खो कुखुरा छ, कहाँबाट कुन चेपबाट निस्किन्छ थाहा छैन। उसले आफैले आफूलाई चाहिँ चङ्खो साबित गरेको, तर ऊ सबैभन्दा नोक्सानमा छ। किन भन्दाखेरि पास्टरनी आमाले भित्र थुनामा परेकोलाई चाहिँ तरिका तरिकाको चारो दिएर भित्र राखेको हुन्छ। बिचरा ऊ चङ्खो भएर दुलोबाट बाहिर निस्किने, केही खानु पाउँदैन, केही खानै पाउँदैन। अनि यत्रो सिसिल कुटे। धेरैचोटि शरीरको बठ्याइ पनि आत्माको निम्ति लुतेपन जस्तै हुँदो रहेछ। बेरियाको मण्डली चाहिँ उत्साहित थियो केमा? वचन ग्रहण गर्नमा। हामी मण्डली पनि वचन ग्रहण गर्नमा उत्साहित बन्नुपर्छ। अस्ति मात्रै हाम्रो बिर्तामोड चर्चको एकजना परिवार टोमा आए। बिचराको जीविका चलाउने माध्यम चाहिँ जाँडक्सी दिनको दिन भान पार्नुपर्छ, 3 पाने, 4 पाने, 5 पाने, के के पाने हुन्छ कोनि। अनि उसले प्रभुलाई पायो, तर घर छोराछोरी पार्न, व्यवहार पार्न त्यो पारेको पारेको साह्रो अशान्ति भएर मेरो मनमा बोझ भएको नि। कमसेकम उसलाई 20-25 हजारको किराना पसल खोलिदियो भनेदेखि त घर चलाउन सक्छ। अनि मैले बाहिर जाने टिमहरूको एउटा मिसन मोमेन्ट टिम भनेर मेसेन्जर ग्रुप बनाएको छु। जम्मा जम्मी कुमार दाजु र म बाहेक कोही व्यक्तिले पनि यो दर्शन रेस्पोन्ड गरेन, रेस्पोन्डै गरेन। नत्र भने हाम्रो मण्डलीबाट 21 जना जस्तो पुगेको छ बाहिर गएको, सबले एक एक हजार मात्रै दिने 21,000 हुन्छ। अनि 1,000 विदेश गएको मान्छेहरूलाई केही ठुलो बात होइन। अनि त्यो 21,000ले त्यो व्यक्तिलाई नराम्रो काम गर्नबाट रोक्न सकिन्छ। त्यसकारण कोही बेला प्रभुलाई भन्छु म, प्रभु मलाई करोडपति बनाउनुहोस् है, मलाई करोडपति बनाउनुहोस्, ताकि त्यो प्रकारको मान्छेहरूलाई मैले करोडबाट 20,000 खर्च गर्दा मेरो करोड सकिँदैन। कहिले मेरो छोराछोरीहरू कमाउनुहुन्छ भने मलाई त थक थक लागिसकेको छ। यिनीहरूलाई बेला बेला झुट चलाउँछ क्या, छिट्टो गरेर कमाउनु थालोस्। लो हो तपाईँलाई सेवाको लागि भनेर महिनामा छोराले 50 छोरीले 50 पढाउँदा कस्तो गर्छु जस्तो लाग्छ क्या। तर कोही बेला दुःख लाग्छ। तपाईँहरू मण्डलीले दिनुभएको मासिक जुन मलाई सहयोग छ त्यो सहयोग दुईटा घरमा चल्दा नचल्दा कोही बेला हामी ऋणमा हुन्छौँ। याद गर्नुहोस्, मैले मेरो मनको दुःख पोखेको होइन, सरी ल, मेरो मनको दुःख पोखेको होइन, कुराको सन्दर्भमा त्यहाँ आएको। यहाँ कस्तो खाले धेरै बेरियाको मण्डली वचनलाई चाहिँ उत्साहको साथमा ग्रहण गर्ने। लु न त्यो फलाना मान्छेलाई सेवा गरौँ न, गरौँ न गरौँ, के गरौँ, मेरोमा त पैसा छैन, मेरोमा त 3 किलो जस्तोको भाले छ, पासो के गरौँ भने मलाई भाले दिनुहोस् त, सिरुवा खाँदिनँ नि, बेचेर भए पनि 600 रुपियाँले पनि 3 किलो त 1800 आउँछ हौ। मेरोमा त केही छैन, पाठा छ एउटा पाठा, म सुँगुर भाइ त भइहाल्दिनँ नि हौ। यो पाठै दिनु भने पनि पाठालाई त अहिले त 8,000 बिक्री हुन्छ त। ल मलाई केही छैन, मेरो त केही पनि छैन भनेर अब कतिजनाले के के गर्नुहुन्छ, गर्दाखेरि हुन्छ। त्यो उत्साह हो। हाम्रो मण्डलीमा त्यो उत्साह हुनु जरुरी छ, ताकि कमजोर भएका मान्छेहरूले ख्रिस्ट येशूको साँचो प्रेम चाखोस्। आमेन, आमेन। मेरो छोरा र छोरीलाई पनि आज मैले मेरो मनको कुरा पोख्ने मौका पाएँ।